खड्का साउनी यहीँ बस्छु म। यहाँभन्दा 100 मिटर माथि छ मेरो घर। यो पहिरोले तानेर हाम्रो घर ध्वस्त पारेछ, बस्न नहुने स्थिति छ हजुर। अब घरमा घरै हाम्रो ढलिसकेको छ, अब नबस्दा नि हुन्छ, कुनै उपाय छैन। यहाँभन्दा अन्त जाउँ कहीँ जाउँ भन्ने जग्गा छैन, हामी बाध्यताले यहाँ बसिरहेछौँ। अब यहाँको स्थिति हेर्नुभयो होला, यस्तो पहिरो गएको छ, यो सबै बाँसको रुखको सबै ढलिएको छ। अब हाम्रो घर बाँकी छ, एकदम जोखिममा छ।
कति भयो यो पहिरो जान लागेको चाहिँ यहाँ तपाईँहरूले थाहा पाउनु भएको छ?
पोहोर अलिअलि थियो, यसपालि धेरै भयो। पोहोर त अब भनौँ न त्यही घरमा बस्नु पनि हिम्मत आएको थियो, अहिले त्यो घरमा बस्ने हिम्मतै छैन यो पहिरोले गर्दाखेरि। यसपालि बढी भयो।
बाँसको झाङ पहिला माथि थियो?
घरमा अथवा आँगनमा कतै टहरा हालेर बसौँ भने नि भुइँ चिरा चिरा परेको छ, बस्ने टहरा हालेर बस्ने स्थिति पनि छैन।
यो बाँसको झाङ माथि थियो पहिला?
बाँसको झाङ माथि थियो नि, माथिबाट मुनि पुग्यो। यहाँ बारीहरूमा सबै सिमी अनि फापर थियो, त्यो पनि झरेको छ अलिकति। यदि 6 घन्टा 8 घन्टा पानी अझ 5 घन्टा मात्रै परिदिए भए त्यो पनि बस्ने स्थिति। पालिकाले पहल गरेको चाहिँ छ, तर कुरा कहाँसम्म पुग्यो के हो कस्तो हो थाहा भएन। अहिले भने अहिले सर्न तयार छौँ, किनभने घर हाम्रो बस्ने स्थिति छैन।